हामी एउटा नक्सा हेर्नेछौँ है। यो के देख्नुभयो तपाईँले यहाँ? ग्रिन हाउस भनेर। यो चाहिँ अर्ग्यानिक हो है, अर्ग्यानिक। तपाईँले यो यसो हेर्दै गर्दाखेरि के को लागि बनाएको होला भन्नुहोस् त एक दुईजनाले। घाम ताप्नुलाई के को लागि भन्नुहोस् त? खोर्सानी राख्नु होला, त्यहाँदेखि साग सब्जी राख्नुलाई। यसको उद्देश्य छ, यसको प्लान छ। तर यो बनिनुभन्दा अगाडि नै शिलास्थापकको दिमागमा चाहिँ म यसलाई यसरी बनाउँछु, यो यस्तो हुन्छ, यसलाई म यसको लागि प्रयोग गर्छु भनेर मेरो दिमागमा सबै प्लानहरू आइसकेको थियो। बुझ्नुभयो? अनि त्यो बुझ्नको निम्ति यो चाहिँ मैले किन देखाएको हो भनेदेखि चाहिँ हामी स्लाइड सो नम्बर 1 मा हामी जान्छौँ। विवाह के हो अनि परमेश्वरले यो विवाहको इन्स्टिट्युसनलाई चाहिँ किन स्थापित गर्नुभयो, किन चाहिँ परमेश्वरले पति र पत्नीलाई एकसाथमा ल्याउनु भयो। अर्को हिसाबले भन्नु हो भनेदेखि अदनको बगैँचामा परमेश्वरले आदम र हवालाई किन चाहिँ एकसाथमा ल्याएर आशीर्वाद दिनुभयो त भन्ने कुरामा हामी अलिकति अगाडि जान्छौँ। हामीले ग्रिन हाउस बनाउँदै गर्दाखेरि शिलास्थापककोमा सबै मेन्टली सबै नक्सा देखिसकेको थियो मैले। यो यहाँनिर बनाउँछु, यो यसरी बनाउँछु, यो यहाँनिर यो राख्ने, यहाँनिर यस्तो। तपाईँले देख्नुभयो भनेदेखि उँभो चाहिँ तपाईँले साइडिङ लगाएको देख्नुहुन्छ, उँधो र यता र उता चाहिँ तपाईँले यता चाहिँ आधी यो सिसा देख्नुहुन्छ, उतापट्टि फुल सिसा छ, माथि सिसै सिसा छ। किन होला भनेर सोध्नुहोस् त। किन भनेदेखि मलाई थाहा थियो उँभोबाट घाम लाग्दैन, उँभोबाट घाम जाँदैन, त्यो चाहेन त्यो सिसा। उँधो चाहिँ फुल लगाएको छ, किनभने उँधो चाहिँ घाम चाहिँ उँधो लाग्छ अनि साइडमा पनि लाग्छ, झुल्किने बेलामा उता लाग्छ, अस्ताउने बेलामा यताबाट लाग्छ। यो चाहिँ अब सबै त्यो एउटा योजना थियो क्या, कसरी बनाउने, किन बनाउने, कहाँनिर के भनेर। त्यसरी नै जब परमेश्वरले तपाईँको विवाहलाई बनाउनु हुँदै थियो या अथवा विवाहको इन्स्टिट्युसनलाई, रीतिलाई चाहिँ उहाँले स्थापित गर्नु हुँदै थियो, परमेश्वरमा पर्फेक्टली उहाँकोमा प्लान, उहाँकोमा योजना, उहाँकोमा उद्देश्य थियो। उहाँले चाहिँ विवाह चाहिँ एउटा उद्देश्य र योजना राखेर ल्याउनुहुन्छ। मलाई त्यसलाई प्लानिङ गरेर योजना बनाएर जसरी गरेँ, ग्रिन हाउस बनाएँ, त्यसरी नै परमेश्वरले हाम्रो विवाहको लागि योजना र उद्देश्य राखेर उहाँले गर्नुभएको थियो। हालेलुया। देउकी र मेरो देखादेख, खासमा राम्रो पाराले देखादेख सोमबारको दिन भएको अनि अर्को आइतबारको दिन भागेको। हामीले डेटिङ गर्ने मौका पाएन, च्याटिङ र भिडियो कल गर्ने मौका पाएनौँ हामीले। सोमबारको दिन हामीले प्लान गऱ्यौँ भाग्ने है भनेर, अर्को हप्ताको दिन भाग्यौँ र त्यो बिचमा कहिले पनि भेट्ने मौका पाएन हामीले। हाम्रो अकस्मात यसो हेर्दाखेरि बिना योजना, बिना प्लान, बिना अब केही नगरिकन अचानक बिहा गरे जस्तो देखिन्छ। तर परमेश्वरको मनमा यी सबै प्लान पहिले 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 पहिलेदेखि नै थियो। उहाँकोमा इच्छा र के अरे उहाँको उद्देश्य, उहाँकोमा योजना, सबै कुरा उहाँमा थियो। God had a plan. परमेश्वरले तपाईँ र मेरो विवाहलाई स्थापित गर्दै गर्दाखेरि या त योजना बनाउँदै गर्दाखेरि उहाँको मनमा चाहिँ के चाहिँ थियो होला? उहाँकोमा पक्का पनि कुनै इच्छा र योजना थियो, उद्देश्य थियो। हेमलाल र पेमालाई ल्याउनुको लागि परमेश्वरकोमा इच्छा र उद्देश्य थियो, उहाँकोमा चाहना थियो, उहाँले त्यो प्लानिङहरू गर्नुहुँदै थियो। उहाँलाई चाहिँ यो विवाहको रीतिलाई अथवा इन्स्टिट्युसनलाई चाहिँ कामै भएन, बोरिङ लाग्यो के यो गरी पठाउन भनेर उहाँले अकस्मात गर्नुभएको होइन। उहाँकोमा इच्छा र योजना थियो। परमेश्वरको मनमा थुप्रै थुप्रै कुराहरू चलिराखेको थियो। त्यो कुरालाई हामी एक दुईवटा हेर्नेछौँ। हामी अहिले आज के हेर्छौँ भनेदेखि चाहिँ जब परमेश्वरले आदम र हवालाई एकसाथमा ल्याउनु हुँदै थियो, उहाँको दिमागमा के चल्दै थियो त? जब सिलासले त्यो ग्रिन हाउस बनाउँदै थियो, बनाउन आँटेको थियो, सिलासको मनमा धेरै कुरा चलिराखेको थियो। त्यहाँ डल्ले खुर्सानीको बिउ राख्ने, डल्ले खुर्सानीको त्यो पुरानो बोटहरू काटेर लगेर त्यहाँ राख्ने, अनि पछि अलिक छिटै फलाउनुको लागि त्यहाँ गर्ने भन्ने थुप्रो विचारहरू मेरोमा थियो। तर परमेश्वरको मनमा चाहिँ के चल्दै थियो त? नम्बर वानमा परमेश्वरले के गर्नु हुँदै थियो भने चाहिँ partnership to the rule the earth भनेको चाहिँ यो पृथ्वीलाई राज्य गर्नुको निम्ति उहाँले चाहिँ के गर्नु हुँदै थियो भने चाहिँ साझेदार बनाउनु हुँदै थियो। परमेश्वरले उत्पत्ति 1:26देखि 28 पदसम्म उहाँले मानिसलाई उहाँको रूप र प्रतिरूपमा सृष्टि गर्नुभयो। अनि त्यो सृष्टि गर्नुको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ हामी के हेर्छौँ भने त्यो पद हामीले त्यहाँ माथि देखिसक्नु भएको छ। उहाँले त्यहाँ उद्देश्य, उहाँले त्यो मानिसलाई आफ्नै स्वरूपमा र हाम्रै प्रतिरूपमा बनाऊँ भनेर उहाँले भन्नुभयो। र त्यसको उद्देश्य चाहिँ के थियो भने चाहिँ त्यो बनाउनुको उद्देश्य चाहिँ तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्, राज्य गरून्, टेक कन्ट्रोल अफ it, त्यसलाई नियन्त्रण गर्नुको निम्ति। अनि तलतिर अर्को पदमा लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। तपाईँले पहिलेको 26 पदलाई पढ्नुभयो भनेदेखि चाहिँ परमेश्वरले ती सबै कुरामाथि चाहिँ अधिकारण गरून् भनेर चाहिँ उहाँकोमा त्यो चाहिँ त्यसमा चाहिँ एउटा अब इङ्ग्लिसमा के भन्छ कोनि, त्यो चाहिँ क्रियाशील होइन, उहाँको योजनालाई तपाईँले देख्नुहुन्छ 26 पदमा। तर 27 पदमा जाँदाखेरि उहाँले के भन्नुभयो, यसै कारण, सबैले भन्नुहोस् त यस कारण भनेर। यस कारण भन्नेले चाहिँ के बुझाउँछ भने चाहिँ अगाडिको भनेको जुन भनाइ छ नि त्यसलाई पुरा गर्नुको निम्ति। अनि उहाँले भन्नुहुँदैछ त्यो सबै अधिकार दिनुलाई है, अधिकार गरून् भन्ने कुरालाई चाहिँ त्यो कुरालाई पुरा गर्नुको निम्ति, त्यो पुरा कुरालाई चाहिँ कम्प्लिट गर्नुको निम्ति उहाँले मानिसलाई चाहिँ उहाँको रूप र प्रतिरूपमा सृष्टि गरेको कुरा हामी 27 पदमा देख्छौँ। अनि त्यो 28 पदमा हामी के देख्छौँ भने चाहिँ उहाँले त्यो योजना गर्नुभयो, उहाँले त्यहाँदेखि त्यो एक्टिङ गर्नुभयो, के अरे कार्य गर्नुभयो, काम गर्नुभयो। अनि त्यसको फलस्वरूप चाहिँ त्यो कुरालाई पुरा गर्नुको निम्ति चाहिँ उहाँले के गर्नु भने चाहिँ मानिसलाई आशिष दिनुभयो। आशिष दिएर के भन्नुभयो, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, स्पोक आउट, र भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीमा सबै जीवित प्राणीहरूमाथि अधिकार गर, अधिकार गर। यसै कारण परमेश्वरले आफ्नै स्वरूपमा है सृष्टि गर्नुभयो, मानिसलाई बनाउनु भयो। किन? त्यो अधिकार गर्नुको निम्ति। परमेश्वरले जे पनि बनाउनु भयो नि त्यो माथि चाहिँ साझेदार हुनुको निम्ति। साझेदार भनेको पार्टनरसिप। अब यति चाहिँ तँ गर, यति चाहिँ म गर्छु भनेर उहाँले बनाइसक्नुभयो। अनि बनाइसकेको कुरालाई हेरचाह गर्नुको निम्ति परमेश्वरले मानिसलाई बनाएको कुरा हामी यहाँ बाइबलमा देख्छौँ। उत्पत्ति 2:5 पदमा पनि हामी यहाँ के देख्छौँ भने चाहिँ भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेका थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। पृथ्वीमा त्यति बेला वनस्पति, यो हरियो परियो केही उम्रेको थिएन। तपाईँहरूको फेभरेट सब्जी के होला हौ? उम्रेकै थिएन त्यति बेला। ल, भाङ्रे सिस्नु कतिलाई मनपर्छ?
भाङ्रे सिस्नुकै कुरा गरौँ न है, थुप्रोलाई मनपर्छ, उम्रिएकै थिएन त्यति बेला। अनि त्यो भाङ्रे सिस्नु लगाउनु उमार्नु है भनेर चाहिँ त्यति बेला चाहिँ सिलासलाई होइन आदमलाई सृष्टि गर्नुभयो। तर खुसीको कुरा चाहिँ त्यो आदमभित्र को पनि थियो? सिलास पनि थियो है। तपाईँ पनि हुनुहुन्थ्यो, हाम्रो बिर्ख तामाङ दाजु पनि हुनुहुन्थ्यो। उहाँले त्यो बनाउनु भयो। That means he had a plan to create man. मानिसलाई बनाउनुको निम्ति उहाँकोमा योजना थियो। अनि त्यहाँदेखि हामीले अझै हेर्दै गयौँ भनेदेखि उत्पत्ति 2:8 तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। त्यो अदनको बगैँचामा परमेश्वरले मानिसलाई राख्नुभयो। त्यहाँ राखेको कारण चाहिँ कुनै काम नगरिकन त्यसै बसिरहनु भनेर होइन, तर उहाँले त्यो कुरालाई हेर्नुको निम्ति उहाँले बनाउनु भएको कुरा हामी त्यहाँ पाउँछौँ। र यस कारणले गर्दाखेरि हामी के चाहिँ पाउँछौँ भने चाहिँ साझेदारी बन्नुको निम्ति उहाँले त्यो बनाउनु भएको हो। 2 नम्बरमा हामीले हेऱ्यौँ भनेदेखि to reflect his image and likeness. Image भनेको हाम्रो फिजिकल फर्म है, लाइकनेस भनेको उहाँको चरित्र। परमेश्वरले हामीलाई उहाँ जस्तै बनाउनु भयो, उहाँकै रूप र प्रतिरूपमा सृष्टि गर्नुभयो, बनाउनु भयो। मानव इतिहासभरि नै परमेश्वरले आफैलाई प्रकट गर्न चाहनुहुन्थ्यो अथवा पृथ्वीमा प्रकट गर्न चाहनुहुन्थ्यो। परमेश्वरले आफूलाई पृथ्वीमा प्रकट गर्न चाहनुहुन्थ्यो। He wanted to express himself. आफूलाई व्यक्त गर्न चाहनुहुन्थ्यो, आफूलाई देखाउनु चाहनुहुन्थ्यो पृथ्वीमा। अनि त्यो भएको कुरा चाहिँ हामी बाइबलभरि नै देख्छौँ। One of the reason that God created or God established the institution of marriage was to reflect himself. उहाँ आफैलाई देखाउनु निम्ति। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि मत्ती 6:10 पदमा प्रभु यीशु ख्रीष्टले प्रार्थना गर्नु सिकाउँदाखेरि उहाँले एउटा कुरा भनेको कुरा हामी पाउँछौँ त्यहाँ। त्यहाँ कसरी भनेको छ, के भनेको छ भने चाहिँ तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यो चाहिँ खासमा स्वर्गीय नै झरेर आउनु भनेको हो। भनेको मतलब चाहिँ परमेश्वरको जुन इमेज एन्ड लाइकनेस माथि स्वर्गीयमा छ त्यही यस पृथ्वीमा पनि आओस् भनेको। अर्को पाराले भन्नु हो भने चाहिँ परमेश्वरले आफैले यस पृथ्वीमा देखाउन चाहनुहुन्छ, व्यक्त गर्नु चाहनुहुन्छ, प्रकट गर्नु चाहेको कुरालाई हामी यहाँ देख्छौँ। सुरुमा परमेश्वरले आफ्नो वचनद्वारा आफैलाई प्रकट गर्नुभयो, वचन पठाएर। त्यहाँदेखि परमेश्वरले आफैलाई कसरी प्रकट गर्नुभयो भने चाहिँ उहाँको सृष्टिद्वारा। हामीले यो जे पनि सृष्टि देख्छौँ नि यहाँ अचम्मको देख्छौँ, योलाई हाम्रो यो दिमागले नभ्याउने, बायोलोजी यो पढ्नेहरूले यो घाँसपात उहाँको सृष्टिलाई एक्सप्लेन गर्ने कोसिस गरेको छ। उनीहरूले परमेश्वरको सृष्टिलाई जति सक्दो यो कसरी बनिन्छ, कसरी उम्रिन्छ, कसरी बढ्छ, कसरी फल्छ भनेर उहाँको सृष्टिलाई उनीहरूले के अरे कैयौँ कुराद्वारा उनीहरूले स्टडी गरेको छ, तर त्यस्तै चाहिँ बनाउनु सकेको छैन अहिलेसम्म। परमेश्वरले उहाँ आफैलाई सृष्टिद्वारा प्रकट गर्नु चाहनुभयो। हामी हरेक सृष्टिलाई हेऱ्यौँ भनेदेखि त्यहाँ परमेश्वरको रूप र प्रतिरूपलाई हामी देख्न सक्छौँ। अनि पछि परमेश्वरले मानिसद्वारा प्रकट गर्न चाहनुभयो है, आदम र हावाद्वारा आफैलाई पृथ्वीमा प्रकट गर्न चाहनुभयो। तर पनि आदम र हावाको पापद्वारा त्यो कुरालाई पनि के अरे सफल नभएको कुरालाई त्यहाँ हामी देख्छौँ। पछि हेऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई विवाहद्वारा उहाँले मानिस के अरे प्रकट गर्नु चाहनुभयो। अनि पछि हेऱ्यो भनेदेखि यीशु ख्रीष्टद्वारा पनि प्रकट गर्न चाहेको कुरालाई हामी यहाँ बाइबलमा देख्छौँ। तर अहिले हामी हाम्रो विवाहद्वारा चाहिँ परमेश्वरले आफैलाई यस पृथ्वीमा प्रकट गर्न चाहनुहुन्छ। अब विवाहद्वारा सानो चाहिँ how Jesus can be reflected in our marriage. तपाईँ नि मिलेर, तपाईँको बाबा र आमा मिलेर एकदमै लभमा परेर हिँडेको देख्दाखेरि नानीहरूलाई रिस उठ्छ? उठ्छ भन्नुहोस् त? उठ्दैन नि। That means in some way Jesus is being seen in your marriage. तपाईँको विवाहमा चाहिँ यीशु देखा पर्दैछ, रिफ्लेक्ट गर्दैछ। उहाँको परमेश्वरको इमेज एन्ड लाइकनेस, परमेश्वरको रूप र प्रतिरूप तपाईँको विवाहमा देखिँदैछ। मुसुक्क हाँसेर बोलिदियो भने त्यहाँ के हुँदैछ? परमेश्वरको रूप र प्रतिरूप त्यो विवाहमा के हुँदैछ? प्रकट हुँदैछ, देखिँदैछ। सो अब यसो विचार गर्नुहोस् त, तपाईँहरूको विवाहमा यीशु कतिको देखा पर्छ? तपाईँहरू मिलेर हेर्दाखेरि तपाईँहरूको एक दोस्रोप्रतिको माया, एक दोस्रोप्रतिको वास्तालाई देख्दाखेरि चाहिँ यीशु ख्रिस्ट त्यहाँ देखा परेछ। मैले सायद पहिले पनि भने होला, परमेश्वर आत्मामा हुनुहुन्छ र शरीरमा भएको मान्छेहरूले उहाँलाई देख्नु सक्दैन। अनि संसारको मान्छेले यीशुलाई देख्नु हो भने तपाईँको विवाहभित्र, तपाईँको चरित्रमा, तपाईँको व्यवहारमा देख्नुपर्छ। त्यो उहाँले प्रकट गर्नुहुन्छ। 3 नम्बरमा चाहिँ परमेश्वरले विवाहलाई किन चाहिँ सृष्टि गर्नुभयो त भन्दाखेरि चाहिँ टु कम्प्लिट his creation है। परमेश्वरले सुन्दर बगैँचा त बनाउनु भयो, तर त्यो बगैँचालाई हेर्नुको निम्ति, देखभाल गर्नुको निम्ति कोही पनि थिएन भन्छ बाइबलमा, कोही पनि थिएन। यसै कारण परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो र त्यहाँ लगेर राख्नुभयो। अनि त्यहाँ लगेर राख्दाखेरि फेरि उहाँले के भन्नुभयो भनेदेखि यहाँ एउटा बाइबलको पद छ होला, उत्पत्ति 2:18 पदमा मानिसलाई बनाएर अदनको बगैँचामा त लानुभयो, तर उहाँले यसो हेर्नुभयो र 2:18 उहाँले यसरी भन्नुभयो, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन है। पहिले पहिलेको एउटा के अरे अनुवादमा मानिस एक्लो रहनु सुहाउँदैन पनि भनेको छ। तपाईँ कतिवटा चर्चमा जानु हो भनेदेखि दिदीबहिनीहरू एकतिर, दाजुभाइहरू एकतिर बस्छ। तर इमानुएल इन्टरनेसनल चर्चमा चाहिँ किन नबसेको होला, किन भनेर सोध्नुहोस् त, सुहाउँदैन। त्यसैले गर्दाखेरि हामीले यो चर्चमा सुरुदेखि नै पति पत्नीहरू सँगै बस्नुहोस्, सँगै बस्नुहोस् भनेर कराउँदा कराउँदा कराउनु त कराएन, सल्लाह दिँदा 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 बल्ल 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 बस्नु थाल्यो सँगै। र पनि बेला बेला त कोही एउटा पर कोही एउटा पर बसिरहेको हुन्छ, किनभने एक्लै रहनु सुहाउँदैन अरे हरेक कुरामै। त्यसैले गर्दाखेरि परमेश्वरले विवाहलाई स्थापित गरेर, विवाहलाई स्थापित गर्नुको निम्ति परमेश्वरले हवालाई बनाउनु भयो। हिजो मैले एउटा यो सुन्दै थिएँ, के अरे जिमी आइभन्स भन्ने। तपाईँहरूले विवाहको विषयमा सुन्नु चाहनुहुन्छ भने Jimmy Evans is a specialist in marriage teaching. तपाईँ लेख्ने JIMMY अनि उसको लास्ट नेम चाहिँ EVAN, Ivan भनेर छ। त्यो सुन्नुहोस्, इङ्ग्लिस जान्नेहरूले धेरैले सुन्नुहोस्। उहाँले भन्नुहुँदै थियो परमेश्वरले किन चाहिँ मानिसलाई चाहिँ के अरे स्त्रीलाई चाहिँ मानिसको करङबाट निकाल्नु भयो भनेर। अनि त्यो चाहिँ उहाँले के भन्नुहुँदै थियो भने चाहिँ त्यो चाहिँ कभनेन्टको लागि, करारको लागि चाहिँ उहाँले मानिसलाई मान्छेको पुरुषको करङबाट निकालेको अरे। किनभने त्यो करङ निकाल्नुको निम्ति के गर्नु पर्यो? के हुन्छ करङ निकाल्दाखेरि? फुत्तै निकाल्नु सक्छ? के चाहिँ हुनु पर्यो त्यो? त्यहाँ काट्नु पर्यो। काट्दा के हुन्छ? दुख्छ। अनि त्यहाँदेखि खुन आउँछ। कभनेन्ट भनेको चाहिँ खुनसँग रिलेटेड हुन्छ। नत्र भनेदेखि परमेश्वरले आदमलाई जस्तै फेरि पनि माटो मुछेर उसको नाकको प्वालमा सास फुकेर चाहिँ स्त्री बनाउनु सक्थ्यो।
तर परमेश्वरले मानिसको आवश्यकतालाई देखेर चाहिँ मानिसलाई चाहिँ कसरी बनाउनु भयो? करङबाट निकाल्नु भयो, त्यो रगत बगाउनु भयो। त्यहाँ चाहिँ एउटा कभनेन्ट थियो। कभनेन्टको कारणले गर्दाखेरि यहाँ लेखिएको छ, it's not good that man should be alone. मानिस एक्लै रहन सुहाउँदैन। यसैले गर्दाखेरि I will make him a helpmate for him. म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु, हेल्पर बनाउने छु भनेर भन्दैछ। अनि जिमी आइभनले त्यो भिडियोमा भन्दै थियो, जुन हेल्पर भन्ने यहाँ शब्द प्रयोग गरेको छ, प्रभु यीशु ख्रिस्टले पवित्र आत्मा तिमीहरूलाई म पठाउँछु भनेर प्रतिज्ञा गर्दाखेरि म तिमीहरूलाई I will send you a helper, तिमीहरूलाई म सहयोग गर्ने, सहायता गर्ने व्यक्ति म पठाउँछु भनेर उहाँले भनेको छ। यस कारणले गर्दा स्त्रीहरूलाई चाहिँ पवित्र आत्मासँग तुलना गरिएको छ। पवित्र आत्माको काम चाहिँ एउटा सिकाउने हो, एउटा गाइड गर्ने पनि हो। र स्त्रीहरू हामीलाई परमेश्वरले हाम्रो जीवनमा पत्नी दिएको कारण, श्रीमती दिएको कारण चाहिँ हामीलाई सहयोग गर्नु भनेको चाहिँ नोकर हुनु होइन, गाइड गर्नु अनि सिकाउनु। हामी पुरुषहरू चाहिँ स्त्रीले सिकाउँदाखेरि हामी त्यति मान्दैनौँ। We feel that we are more superior than them. तर हामीले सिक्नुपर्ने रहेछ। यो कुरा मैले पनि सिक्नुपर्छ बेला बेला नि, देउकीले सिकाएको कुरा मैले सिक्नुपर्छ। र परमेश्वरले मानिसलाई चाहिँ के गर्नुभयो भनेदेखि चाहिँ उहाँको सृष्टिलाई कम्प्लिट गर्नुको निम्ति है, उहाँले सृष्टिलाई पुरा गर्नुको निम्ति चाहिँ उहाँले मानिसलाई के अरे यो विवाहलाई बनाउनु भएको कुरालाई हामी यहाँ बाइबलमा देख्छौँ। विवाह चाहिँ एउटा बर्डन होइन। शैतानको योजना चाहिँ के हो भनेदेखि चाहिँ परिवारलाई एट्याक गर्नु। तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ उहिले के अरे तपाईँले के अरे उता भुटानतिर नेपालतिर त्यो नेपाल रेडियोबाट आउँथ्यो त्यो परिवार नियोजनको एडभर्टाइज, के अरे पहिलो के दोस्रो बच्चा जहिले पहिलो स्कुल जान्छ कहिले अरे, त्यो देख्नु भएको नि, सानो परिवार अरे के अरे सुखी परिवार, थुप्रो योजनाहरू थियो। शैतानको योजना चाहिँ जति सक्दो हो परमेश्वर यस पृथ्वीमा देखा नपर्नु। शैतानले परिवारलाई एट्याक गरेको हामी बाइबलमा देख्छौँ। परिवारमा एउटादेखि बेसी नानी नजन्माउनु भन्ने एउटा शैतानको एट्याक हो। यो चाहिँ हाम्रो सबैको दिमागमा पसेको छ। तपाईँ आफैले सोच्नुहोस्, is this a godly belief or ungodly belief? के यो ईश्वरीय विचार कि या त अईश्वरीय विचार हो? तपाईँले आफै निर्णय गर्नु सक्नुहुन्छ। यो पहिलेको एट्याक हो। यो एट्याक चाहिँ हामी चर्चले पनि मानिलिएको छ। ए हो त नि, हाम्रोमा बेसी परिवार हुनु हुँदैन, बेसी नानी बनाउनु हुँदैन भन्ने हामी सबैले मान्छौँ, त्यो पत्याउँछौँ पनि गर्छौँ। तर तपाईँले यसको जरालाई हेऱ्यो भनेदेखि it is a attack from the devil to stop his work, God's work, परमेश्वरको कामलाई रोक्नुको निम्ति। अब अर्को कुरा आउँदैछ, परिवारमा यसले एट्याक चाहिँ कसरी गरेको छ भने चाहिँ बिहा गर्नै पर्दैन, केटा केटा बस्दा पनि भयो, केटी केटी बस्दा पनि भयो, नो निड टु म्यारी, बिहा गरिराख्नै पर्दैन। यो एउटा एट्याक भयो। अनि यसले चाहिँ पृथ्वी फल्दै फुल्दै र भरिँदै जाँदैन। शैतानको योजना हो जति सक्दो यस पृथ्वीलाई कन्ट्रोल गर्ने। त्यहाँदेखि अर्को एट्याकलाई तपाईँले यसो विचार गर्नुहोस्, अर्को एट्याक चाहिँ के होला भनेर सोध्नुहोस् त। अर्को एट्याक चाहिँ के आएको छ भने चाहिँ विवाहमा भएको नेगेटिभ कुराहरूलाई देखाएर एउटा डर हरेक हरेक व्यक्तिकोमा लगाइदिएको छ। आज संसारमा मान्छेहरू धेरै जस्तो सिङ्गल बसेको कारण चाहिँ उनीहरूले आफ्नो चोइसले मलाई सिङ्गल बस्नु मन परेर होइन, कतिलाई त्यस्तो पनि छ, बाइबलमा लेखिएको छ, कतिलाई त्यो सिङ्गलै बस्नुको निम्ति परमेश्वरले बोलाएकोहरू पनि छ। तर आज प्रायः जस्तो 90% of the singles are not, they are not getting married because they fear. उनीहरूकोमा एउटा डर छ, डर लागेको छ। के को डर छ? विवाह गर्यो भनेदेखि भरे यस्तो हुन्छ होला, त्यस्तो हुन्छ होला, उस्तो हुन्छ होला भनेर एउटा डर हामीभित्र पसेको छ। तर आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ म्यारेज is a privilege. तपाईँ र मेरो निम्ति विवाह गर्नु पाउनु चाहिँ हाम्रो निम्ति अवसर हो, परमेश्वरले ल्याउनु भएको अवसर हो। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हाम्रो एकजना पुन मगर छ हौ, जसको चाहिँ खुट्टा दुइटै खुट्टा छैन र पनि माउन्ट एभरेस्टमा चढेको छ। त कोही बेला मूर्खै जस्तो पनि लाग्छ है, माथि जाडो हुन्छ भनेर त्यो मान्छेलाई थाहा छ छैन? थाहा छ कि छैन भन्नुहोस् त? थाहा छ र त पुरा ज्याकेटहरू लिएर गएको हुन्छ। माथि अक्सिजन हुँदैन, सास फेर्नुको लागि यसरी अक्सिजनको त्यो नलगाइकन सास फेर्नु सक्दैन भन्ने पनि थाहा छ। कोही बेला चिप्लेर लडेर त्यो खाडलमा पसेर त्यहीँ मर्छ भन्ने पनि थाहा छ। कतिजना मान्छेहरू त्यो त्यहीँ फ्रोजन भएर बसेकोहरू थुप्रो बेला बेला भिडियोमा के अरे यो फेसबुकतिर युट्युबहरू देखिन्छ। माउन्ट एभरेस्टमा चढ्नुलाई रिस्क छ र पनि किन चढेको होला त्यो मान्छेहरू? माथि पुगेर त्यो झन्डा गाड्नु पाउँदाखेरि उनीहरूलाई एउटा गर्व फिल हुन्छ, मैले जीवनमा केही गर्नु पायो भन्ने एउटा यो हुन्छ। अनि उनीहरूको त्यो सपनालाई पुरा गर्नुको निम्ति त्यो फ्रोजन हुने डर, त्यो डिचमा त्यो के अरे भौडीमा पस्ने डर, त्यहाँदेखिको अरू के के हो, जाडो भएर बस्ने डर, त्यहीँ मर्ने डर, त्यो ब्लिजर्डमा पर्ने डर, त्यो सबै पन्साएर उनीहरू एउटै उद्देश्य लिएर त्यहाँ शिखरमा पुग्ने उद्देश्य लिएर उनीहरू माथि चढ्छ। अनि त्यो आनन्दलाई, त्यो खुसीलाई, त्यो गौरवलाई पाउनुको निम्ति तिनीहरूले अरू केही पनि देख्दैन, जाडो पनि देख्दैन, त्यो ब्लिजर्ड, त्यो विन्ड स्ट्रम, त्यो स्नो स्ट्रम हुन्छ नि त्यो माथि डाँडामा, त्यो पनि देख्दैन, केही पनि देख्दैन। उनीहरूको लक्ष्य चाहिँ एउटै मात्रै हुन्छ कि म शिखरमा पुग्छु भनेर। प्रिय मित्र, जबसम्म तपाईँले विवाहलाई यसरी हेर्नुहुन्न नि अनि आँट गर्नुहुन्न, तपाईँ विवाह गर्नै सक्नुहुन्न। And this is for Bunu. तपाईँलाई विवाह गर्नुको निम्ति के चाहिन्छ? साहस चाहिन्छ। डराएर हुँदैन। यदि कसैले तपाईँलाई प्रपोज गर्यो भनेदेखि ए योलाई गरेर त नभन्नुहोस्। यदि केटीहरू केटाहरू तपाईँलाई प्रपोज आयो भनेदेखि फेरि यही रहेछ भनेर सुन रहेछ भने हाम फाली पनि नहाल्नुहोस्। मेरो सल्लाह छ, प्रार्थना गर्नुहोस्, प्रभुलाई सोध्नुहोस्, उपास बस्नुहोस्। अनि तपाईँलाई के भयो डाउट भयो, खै प्रभुको आवाजै सुने जस्तो लाग्दैन भनेदेखि हामीसँग आएर भन्नुहोस्, म तपाईँलाई सल्लाह दिन्छु। तपाईँको मनको कुराहरू सबैलाई मलाई भन्नुहोस्, पास्टर टाइटिकस, पास्टर जिनालाई भन्नुहोस्, देउकीलाई भन्नुहोस्। हामी तपाईँले भनेको कुरा सबै भोलिपल्ट फेसबुकमा लाएर युट्युबमा लाएर भन्दैनौँ, हामी भित्रै राख्छौँ। मेरो एउटा विशेषता चाहिँ के हो भनेदेखि चाहिँ नभन्नु है भन्ने कुरा चाहिँ म भन्दिनँ। मलाई पहिले पहिले भनेको कुराहरू अझै पनि मलाई थाहा छ, मैले कसैले भनेको छुइनँ त्यो कुराहरू, कतिवटा नभन्नु है भन्ने कुराहरू। यस कारणले गर्दाखेरि मेरो सल्लाह के छ भने चाहिँ, if you want to get married and if you are looking for, come and ask us. We'll pray. हामी प्रार्थना गरिदिन्छौँ, सक्यौँ भने खोजी पनि दिन्छौँ, बट नो प्रमिस है, ठुलो प्रतिज्ञा चाहिँ गर्दैनौँ। हाम्रो पाहुन पनि हाँस्दै गरेको देख्दाखेरि त। तर म तपाईँलाई अन्तमा के चाहिँ भन्न चाहन्छु भने चाहिँ, जब तपाईँले विवाह गर्ने निर्णय गर्नुहुन्छ नि, त्यति बेला तपाईँले के गर्नुहुँदैछ भने चाहिँ परमेश्वरसँग पार्टनरसिप गर्नुहुँदैछ। परमेश्वरको रूप र प्रतिरूपलाई तपाईँले प्रकट गर्ने अवसर तपाईँले पाउनुहुँदैछ। अनि अनि उहाँले सृष्टि गर्नुभएको सृष्टिलाई तपाईँले कम्प्लिट गर्नुहुँदैछ। बुझ्नुभयो? परमेश्वरको योजनामा तपाईँ जानुहुँदैछ। यदि परमेश्वरले तपाईँलाई सिङ्गल बस्नुको निम्ति बोलाउनु भएको हो भनेदेखि एकदमै राम्रो। हाम्रोमा मेरो एक दुईजना दाजुहरू म चिन्थेँ, विशेष गरी एकजना जीवन दाजु भन्ने हुनुहुन्थ्यो। उहाँ सिङ्गल भएर नै बित्नुभयो, सिङ्गलै बस्नुभयो। सायद उहाँले पहिले प्रभु पाउनुभन्दा पहिले कसैसँग बिहा गरेको थियो कि त्यो चाहिँ मलाई थाहा छैन, तर प्रभु पाइकन चाहिँ उहाँ कहिले पनि विवाह गर्नु भएन। अनि विवाह गर्नुलाई उहाँलाई इन्ट्रेस्ट पनि थिएन, कहिले पनि गर्नु भएन। If God has called you to be a single for your whole life, त्यो तपाईँको हातमा, प्रभु र तपाईँको बिचको कुरा हो। तर if you feel that you are not called to be single, तपाईँलाई सिङ्गल रहनुको निम्ति बिहा के अरे रहनुको निम्ति परमेश्वरले बोलाएको होइन, मैले बिहा गर्नुपर्छ भन्ने चाहिँ तपाईँ नडराउनुहोस्। आजको एउटै शब्द छ, if you are single, do not be afraid to get married. अनि जब जतिजना तपाईँले विवाह गरिसक्नु भयो, सँगै बस्नलाई नडराउनुहोस्। हुन्छ? त्यति मात्र होइन, तपाईँको विवाहबाट यीशुलाई प्रकट गर्नु नबिर्सिनुहोस्। Let Jesus shine in your marriage. तपाईँको विवाहमा यीशु चम्कियोस्, मान्छेहरूले यीशुको रूपलाई तपाईँको विवाहमा देखोस्। बेला बेला रिस उठ्छ, रिस उठाउँछ, तर त्यो रिसलाई चाहिँ एक घन्टाभन्दा बेसी बस्नु नदिनुहोस्। अनि दिदीबहिनीलाई मेरो एउटा बिन्ती छ, दिदीबहिनीहरूलाई के हो भनेर भन्नुहोस् त। हस्बेन्डले आएर I am sorry भन्दा लराक लुरुक हुनुहोस् भनेर नबस्नुहोस्, जिद्दी नगर्नुहोस्। सरी भन्यो भने तपाईँ हुन्छ नि भनेर च्याप्पै अँगालोमा के अरे बाँधिहाल्नुहोस् हस्बेन्डलाई। प्रायः जस्तो सरी भनेर चाहिँ केटाहरू नै हुन्छ है, हो कि होइन भन्नुहोस् त? कि दिदीबहिनीहरूले पनि सरी भनेको छ तपाईँहरूलाई? मैले बिहा गरेको 40 वर्ष हुनु आँट्यो, आगुङ 40 वर्ष हुन्छ। सरी भनेको चाहिँ सायद एकपल्ट दुईपल्ट सुन्यो कि जस्तो लाग्छ, तर थाहा छैन मलाई। यस कारणले हामी दाजुभाइ नै गएर तपाईँ झुक्नुभयो भने सरी भन्नुहोस्। कहिले भन्यो मैले सरी, कहिले भनिनन् सरी भनेर नभन्नुहोस् है, फेरि अहिले घरमै गएर डिस्कस गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ।